के प्रश्न छ? धन्यवाद अर्जुनजी, धन्यवाद एकपल्ट फेरि। सो विश्व स्वास्थ्य सङ्गठनले यो 27 फेब्रुअरीमा यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको जुन मापदण्ड निकालेको छ, त्यो मापदण्डको बारेमा हामीलाई पहिले नै जानकारी थियो र अहिलेसम्म हामीले बिरामी उपचार गर्न जाँदाखेरि प्रयोग गर्ने त्यही मापदण्ड नै हो। र अहिलेको अवस्थामा पछिल्लो वुहान सहरबाट फर्किनु भएको नागरिक 13 तारिकबाट हामीले हेर्न लागेका हौँ। त्यसपछि आउने 23जना व्यक्तिहरूलाई हामीले चाहिँ आइसोलेसन फेसिलिटीमा राखेका छौँ। हाम्रो आइसोलेसन फेसिलिटी चाहिँ 5वटा कोठाहरू, छुट्टै कोठाहरू, एट्याच टोयलेट बाथरुम भएको, खानाको हामी व्यवस्था गरिदिन्छौँ। सम्पूर्ण कुराहरू अहिले निःशुल्क गराएका छौँ। 5वटा बेडहरू छ र 40वटा क्वारेन्टाइन बेड्सहरू छ, त्यो चाहिँ छुट्टै वार्ड छुट्याएका छौँ, जसमा चाहिँ जो व्यक्तिलाई सङ्क्रमण देखिँदैन त्यो व्यक्ति आउन सक्नुहुन्छ। र आइसोलेसन वार्डभित्र छिर्नको लागि प्रयोग गरिने जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट छ, मैले हाम्रो मन्त्रालयको प्रवक्ताज्यू भएर मात्र भनेको छैन, म आफै संलग्न छु यो उपचारको क्रममा र म मात्र होइन, मेरो टिम नै छ। टेकु अस्पतालका सम्पूर्ण कर्मचारीहरू, ल्याबका व्यक्तिहरू, एनपिएचएलले स्याम्पल जाँच गरिदिनुहुन्छ, मेरा मेडिकल अफिसर साथीहरू हुनुहुन्छ, यो सम्पूर्ण नै हामी इन्भल्भ भएका छौँ। अब यो मिडियामा आउँदाखेरि र नेपाल सरकारको टेकु अस्पतालको प्रवक्ता भएको कारणले म अगाडि देखिने गरेको मात्र हो, तर यसमा मेरो ठुलै टिम चाहिँ हामी त्यो उपचारमा संलग्न छौँ। र आजसम्मको मितिसम्म चाहिँ हामीलाई जुन आइसोलेसन वार्डलाई चाहिने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स मजाले पुगिसकेको छ, पुगिरहेको छ। र अबको धन्न धन्न मैले यहीँ भनिदिन्छु, 10 देखि 15 दिनलाई पुग्ने पिपी चाहिँ मलाई आपूर्ति महाशाखाले र टेकु अस्पतालको जुन खरिद इकाइ छ उहाँले किनेर दिनुभएको छ। यो मापदण्डको कुरा गर्दाखेरि तपाईँहरूले फेरि त्यो हेर्दाखेरि चाहिँ त्यो चाइनाको जस्तो स्थिति सोच्नु होला, जुन WHO को मापदण्ड छ, म बोल्दैछु WHO को 27 फेब्रुअरीको जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स कस्तो प्रकारले प्रयोग गर्नुपर्छ भन्ने जुन मापदण्ड छ, त्यही मापदण्ड अनुसारको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामीले प्रयोग गर्दै आएका छौँ। अहिलेको समयसम्म हाम्रा स्वास्थ्यकर्मी हामी जम्मै सुरक्षित छौँ। र अर्को कुरा, अहिले पछिल्लो समयमा हामीले अनुभव गरेको कुरा के छ भन्दाखेरि हामीले जुन दायरा बढाएका छौँ, जस्तै कोरिया अब थपियो, कोरियामा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूको आउने क्रम छ। धेरै व्यक्तिहरू चाहिँ अहिले डर र त्रासले गर्दाखेरि पनि फर्किनु भएको मैले मेरो अस्पतालमा भोगेको छु। ती फर्केर आउने व्यक्तिहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखियो भने जुन हाम्रो प्रोटोकल छ त्यो अनुसार आइसोलेसन गर्नुपर्ने अवस्थामा अहिले हिजो मात्र कोरियाको 4जना र 1जना चाइनाको नागरिक राख्दाखेरि चाहिँ 5वटै बेड अकुपाइड भएको अवस्था पुग्यो। र राति 2:30 बजे एउटा फोन आयो एयरपोर्टबाट, एकजना व्यक्ति चाहिँ हामीले मिडल इस्ट कन्ट्रीबाट आउन लाग्नु भएको नेपालीलाई चाहिँ समस्या देखियो भनेपछि अस्पतालमा ल्याइयो, उहाँहरूलाई इभ्यालुएसन गर्यो, उहाँको कुनै क्राइटेरिया मिल्थेन, उहाँहरूले जेनरल वार्डमा राख्यो। अबको अवस्थामा मैले पाटन हस्पिटलसँग पनि कुरा गरेँ, अबको अस्पतालमा यदि मेरो आइसोलेसन वार्ड प्याक भयो भने त्यस्तो अवस्थामा पाटन अस्पताल, डाक्टर साहबले भनिसक्नुभयो, आर्म पुलिस फोर्सको अस्पताल र आवश्यक परेको खण्डमा अन्य हब अस्पताल अथवा जति पनि अस्पताल जहाँ चाहिँ आइसोलेसन फेसिलिटी छ त्यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्नुपर्ने मैले देख्छु। र सँगसँगै जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामी अहिले फ्रन्ट लाइनमा अस्पताललाई उपलब्ध भएको छ, त्यसै गरी अन्य अस्पताललाई पनि उपलब्ध होस् भनेर मैले चाहिँ एउटा कामना गर्छु। र दोस्रो कुरा चाहिँ अब तपाईँहरूलाई बुझाउँदाखेरि एउटा क्लियर कुरा के गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभएको छ होला, कोरियामा केसेसहरू देखियो, इरानमा केस देख्यो, फर्स्ट डे कति 50-60 केसेसहरू देख्यो, नेक्स्ट डे 100, नेक्स्ट डे गर्दाखेरि विदिन 5 डेजमा 3000 4000 केसेसहरू रुगाखोकी आइसियुमा भर्ना भएको छ। मैले तपाईँलाई यहाँबाट भन्छु, 20% मान्छे त आइसियु भर्ना हुन्छ, उनीहरूलाई क्रिटिकल केयर अथवा मास्क अथवा अक्सिजन चाहिने अवस्था आउँछ। नेपालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय जुन सघन किसिमले सर्भेलेन्स गरेको छ, अहिलेको अवस्थामा त्यस्तो 81 बिरामीको सङ्ख्या यो जुन युआर सिस्टममा त्यस्तो किसिमको आजसम्म देखिएको छैन र त्यसलाई हामीले एक किसिमको सर्भेलेन्स मानेका छौँ। यदि सङ्ख्या बढ्न थाल्यो भने त्यसलाई एकदमै राम्रोसँग हेरेको छ। दोस्रो कुरा म यहाँ अर्को के क्लियर पार्न सक्छु भन्दा आइसियुमा बिरामी जान्छ भनेपछि त्यो अहिलेको अवस्थामा यदि केसहरू फैलिएको भए हाम्रोमा जम्मै मानिसहरू मिलेर बस्छौँ, परिवारका सदस्य वृद्ध व्यक्तिहरू पनि सँगसँगै हुनुहुन्छ, ती व्यक्तिहरूलाई कुनै न कुनै समस्या भएर आइसियुमा पनि सङ्ख्या बढेको देखिनुपर्ने हो। त्यो चाहिँ आजको मितिसम्म देखेको छैन। यो भन्दैमा मैले नेपाल सुरक्षित छ भनेको होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो किसिमको प्रकोपको रूपमा नआएको भएर अहिलेबाटै पनि हामी सम्पूर्णले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि मासमा नजाने, मासमा रुगाखोकी लागेका व्यक्तिहरूबाट टाढा बस्ने। रुगाखोकी लागेका व्यक्तिहरूले सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ उहाँहरूको हुन्छ, उहाँहरूले अरूलाई जोगाउनको लागि मास्क लगाइदिनु पर्यो। र अर्को इम्पोर्टेन्ट कुरा हामीले ध्यान दिएका छैनौँ, मास्क नलगाए पनि हुन्छ, तर हामीले अहिले मैले यो सतह छोइरहेको छु, बसमा तपाईँले ह्यान्डल समात्नुहुन्छ, कतै जानुहुन्छ, कतै गाडीको छुनुहुन्छ अथवा कुनै रेस्टुरेन्टमा गएर टेबलमा छुनुहुन्छ, त्यस्तो अवस्थामा त्यो ड्रपलेट, त्यो निस्किएको र्यालको थोपा जुन छ, त्यो थुकको थोपाहरू स्याहार्छन्, त्यसमा भाइरस यदि टेम्परेचर र यो तपाईँको चाहिँ ह्युमिडिटी मिल्यो भने अहिलेको नयाँ कोरोना भाइरस पनि सातौँ दिनसम्म पनि बाँच्न सक्छ भन्ने देखिएको छ। त्यसै कारणले त्यस्ता सतह छोइसकेपछि लगातार मैले भने पटक पटक साबुन पानीले हात धुने चाहिँ तपाईँको बानी बसाल्नुपर्छ र साबुन पानी नपाउने ठाउँमा जुन 70% अल्कोहलवाला ह्यान्ड सेनिटाइजर छ त्यसको प्रयोग गर्न चाहिँ एकदमै धेरै जरुरी छ। हात धुन किन इम्पोर्टेन्ट भएन, हातबाट भाइरस छिर्ने होइन, हात त्यो सतहमा छोइसकेपछि हाम्रो बानी हुन्छ आँखा मिच्ने, नाक मिच्ने, मुख मिच्ने बानी हुन्छ, त्यहाँबाट भाइरस छिर्छ। त्यसै कारणले हात धुने जुन नारा छ, हात धुने कुरालाई चाहिँ हामीले एकदम स्ट्रङ बनाउनुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मौसमी रुगाखोकीको प्रकोप छ, 400 जनाभन्दा बढी व्यक्तिहरूमा त्यो सङ्क्रमण देखिसकेको छ। तपाईँले नेसनल इन्फ्लुएन्जा सेन्टरमा नै हेर्न सक्छ। त्यसले वृद्ध व्यक्तिहरू, बच्चाहरू, अरू दीर्घरोगीहरूलाई समस्या गरेको देखिन्छ। त्यही भएर त्यो सङ्क्रमणबाट विशेष गरेर जोगिनको लागि हात धुने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अनावश्यक मासमा नजाऊँ। होलीमा पनि मैले के भनेको छु भन्दा सकिन्छ भने घर परिवारकै सदस्यहरूबिच होली खेलौँ, बाहिर होली खेल्न नजाऊँ। र
त्यसो भए होलीको बारेमा ठ्याक्कै एउटा कुरो अहिले मैले तपाईँलाई सोध्न मन, अब यसपटक होली चाहिँ खेल्ने कि नखेल्ने ठ्याक्कै भन्दाखेरि
अब मलाई पर्सनली सोध्नुहुन्छ भने एउटा कुरा त हामीले जुन किसिमको समस्या कोरोनाको एक किसिमको सङ्क्रमणको त्रास छ, अघि डाक्टर साहबले पनि प्रश्न पार्नुभयो, हामी अहिलेसम्मको अवस्थामा सुरक्षित छौँ, आउन सक्दैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ।
ठ्याक्कै क्लियर गरिदिनु भयो।
त्यस्तो अवस्थामा हामी आफै पनि सुरक्षित हुन सिक्नुपर्छ। त्यसै कारणले अनावश्यक ग्यादरिङ नगरौँ, परिवारका सदस्य बिच होली खेलौँ, रुगाखोकी लागेका व्यक्तिले मास्क लगाऊँ, होली खेल्न नजाऊँ र रुगाखोकी लागेका व्यक्तिले चिकित्सकलाई भेट्नुपर्छ। यहाँ अर्को एउटा के दोहोऱ्याउन चाहन्छु भन्दाखेरि अहिले जति पनि देशहरूमा कोरोना सङ्क्रमण देखिएको छ त्यो कम्युनिटीमा फैलिएको देशबाट फर्किएका व्यक्तिहरूमा कोरोना सङ्क्रमित देखिएको छ। डाक्टरले मिडल इस्ट भन्नुभयो, मिडल इस्टमा जति पनि केसेसहरू देख्छ इरानबाट फर्किएका, एयरपोर्टमा क्याच भएका बिरामीहरूमा देखेको, त्यहाँ चाहिँ अहिले एकबाट अर्को व्यक्तिमा स्थापित भएको छैन, तर कोरियामा, इरानमा स्थापित भएको छ। त्यसै कारणले के भन्छु भन्दाखेरि स्थापित भएका देशबाट फर्किएका नागरिकहरूले चिकित्सकको सल्लाह लिनु पर्यो। होम क्वारेन्टाइनको हामीले जुन दस्तावेज धेरै पहिलादेखि तयार गरेका हौँ त्यो बनाइसकेका छौँ, त्यो दिएर हामीले पठाइदियौँ। अहिले मलाई सोध्नुहुन्छ नि खालि 23जना मात्र राखेको छैनौँ हामीले, 200जनाभन्दा बढी चाइनाबाट फर्केका व्यक्तिले हामीलाई रिपोर्टिङ गर्नुभएको छ। उहाँहरूलाई क्वारेन्टाइन वार्डमा बस्नको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरू बस्न मान्नु भएन। तर उहाँहरूलाई हामीले घरमा कसरी जोगिने भन्ने रिपोर्ट त्यो लिफलेट र डिटेल पढाएर पठाएका छौँ। उहाँमध्ये अहिलेसम्म एकजना व्यक्तिलाई ज्वरो आयो भनेर बिचमा आउनुभयो, उहाँलाई आइसोलेसनमा राखेर थ्रोट स्वाब पठाएँ, नेगेटिभ आएछ। अन्य व्यक्तिहरूले हामीलाई खबर गर्नुभएको छैन। त्यो चाहिँ सेल्फ क्वारेन्टाइन, होम क्वारेन्टाइनका लिफलेटहरू पनि स्वास्थ्य मन्त्रालय EDCDबाट तयार भएर हामीले बाँडिरहेको अवस्था हो। त्यसै कारणले जो व्यक्ति रोग फैलिएको देशबाट आएका छन् उनीहरूलाई 14 दिनभित्र कुनै समस्या देखियो, जो व्यक्ति रोग फैलिएको देशबाट आएका छन् उनीहरूको संसर्गमा आउने व्यक्तिलाई 14 दिनमा कुनै लक्षण देखियो अथवा शङ्कास्पद बिरामीहरूको उपचार गर्ने चिकित्सा हामी जस्ता चिकित्सक स्वास्थ्यकर्मीलाई यदि हामीलाई रोगको लक्षण 14 दिनभित्र देखियो भने हामीले कोरोना हो कि भनेर त्यसको बारेमा जानकारी लिनुपर्छ। र त्यस्ता व्यक्तिले चिकित्सकमा जाँदाखेरि चाहिँ आफ्नो इतिहास, म यहाँ गएको थिएँ, यहाँबाट फर्केको, यस्तो व्यक्तिसँग संसर्गमा आएको थिएँ भनेर भनिदियो भने चिकित्सकले कोरोना हो कि भनेर परीक्षण गराउन सक्छ र समयमा त्यो व्यक्तिलाई हामीले डायग्नोसिस गर्न सक्यौँ भने कम्युनिटीका अन्य परिवारका सदस्य, कम्युनिटीका व्यक्तिहरूलाई हामीले जोगाउन सक्छौँ। यो म्यासेज चाहिँ जाओस् भन्ने मेरो कामना छ। अनि अर्को के प्रश्न थियो?
मैले होइन छोटोमा एउटा चाहिँ अलिकति क्रस गर्न खोजेको मात्रै हो। यो 5वटा आइसोलेसन वार्ड भनेको छ भनेपछि त 5जनाभन्दा बढी त हामीले त आइसोलेसन गर्न सक्दिनँ, बाँकीलाई के गर्ने भन्ने एउटा भयो होइन, किनभने हाम्रो मेन पहिलो प्राथमिकता दिएको त टेकु अस्पतालै हो नि त। त्यो हिसाबले मैले त्यहाँ जोडेँ अलिकति। र अर्को तपाईँले भन्दै गरेको चाहिँ यो पिपी भनेको चाहिँ यो 15 दिनलाई मात्र पुग्ने दिएको छ भनेको छ, 15 दिनपछि 16 दिनमा के गर्ने त?
हो, धेरै धेरै धन्यवाद। यो त अहिले पहिलो कुरा त म 5वटा बेडको कुरा भन्छु। 5वटा आइसोलेसन बेड, छुट्टै रुम, छुट्टै एट्याच टोयलेट बाथरुम भएको र अहिलेको हाम्रो जस्तो किसिमको घाँटी छ त्यसरी नै व्यवस्था गरिएको आइसोलेसन वार्ड हो। तर पनि त्यो सङ्क्रमणको जोखिम चाहिँ स्वास्थ्यकर्मीलाई त्यहाँबाट हुँदैन। पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स लगाएपछि स्वास्थ्यकर्मी सुरक्षित हुन्छ।
पाँचवटा छ। पाँचवटा शङ्कास्पद बिरामी भरिसकेपछि मैले कम्युनिकेट गर्ने भनेको पाटन अस्पतालसँग हो। पाटन अस्पतालले पाँचवटा छुट्याएको छ। पाटन अस्पताल पनि भरिसकेपछि कम्युनिकेट गर्ने हामीले आर्म पुलिस फोर्स उहाँलाई कम्युनिकेसन गऱ्यौँ, त्यहाँ जान्छ। त्यसपछि मलाई एउटा मिटिङको फोन आएको थियो, भोलि हब अस्पताल र सेटेलाइट अस्पताललाई राखेर फेरि उनीहरूले आइसोलेसन वार्ड कतिवटा व्यवस्था गरे, त्यसमा सायद छलफल हुँदैछ होला, त्यो चाहिँ हाम्रो डाक्टर साहबले बताउनु होला। त्यहाँबाट पनि अब चाहिँ सङ्ख्या बिस्तारै बिस्तारै वृद्धि हुन्छ जस्तो मलाई लाग्छ। तर पाँचवटा आइसोलेसन वार्ड भरिसकेपछि हामीले चाहिँ शङ्कास्पद बिरामी चाहिँ टेकु अस्पतालमा राख्न सक्दैनौँ। र दोस्रो कुरा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सको अहिले जति पनि आपूर्ति महाशाखाले हामीलाई पठाइदिएको छ र टेकु अस्पताल आफैले किनेको छ। र आपूर्ति महाशाखाले मलाई भनेअनुसार र मलाई हाम्रो सरले भनेअनुसार चाहिँ अहिले ठुलो सङ्ख्यामा चाहिँ खरिद भएको छ अरे, 7 दिन जति लाग्छ अरे आउन। त्यसै कारणले हामी पनि अहिलेसम्म ढुक्क भएर बसेका छौँ। मैले जानकारी पाएको डाक्टर साहब।
ल फाइन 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 भाइ, अब म ठ्याक्कै मैले तपाईँलाई।